नमस्कार है, म मुकेश पौडेल है। म फेरि पनि आएको छु, आएको आइरहेको छु, हालेको छु है। ज्ञान तपाईँको चेतनामा प्रहार गर्ने तपाईँको मुक्तिदाताको रूपमा आइपुगेको छु म यहाँ अहिले ज्ञान हाल्नका लागि फेसबुकमा अथवा अन्य अन्य भिडियो युट्युब सिट्युब टिकटक सिकटक जतैतिर छन् चारैतिर है हालेको छु। कता कता को कोले फेला पार्नुहुन्छ है। अनि के हाल्ने अब अहिलेको यो विषयवस्तु तपाईँहरूलाई थाहा छैन। तपाईँहरूलाई थाहा नभएको कारण के हो भने तपाईँहरू धर्मको खोजी नगरेर, धर्मशास्त्रहरू छन्, धर्मशास्त्र भनेको वेद छन्, पुराण छन्, भविष्यवाणीहरू छन्, सबै लेखिएको छ है। तपाईँहरूले त्यो सबै बिर्सेर युट्युबै ठुलो हो, फेसबुकै ठुलो हो, फेसबुकभन्दा ठुलो केही छैन, टिकटकै ठुलो, त्यहाँभन्दा आनन्द केही छैन भनेर धर्मको बारेमा बिर्सेर धर्मशास्त्र किताब है, धर्म भनेको के हो त्यो सबै बिर्सेर हिँड्नुभएको छ है। त्यही भएर तपाईँलाई मैले आँखा खोलेको छु। यो कलि युग को अन्तिम चरण हो है। कलि युग को अन्तिम चरण भनेको के हो भने भगवानका अब फेरि अर्को दशौं अवतार यो पनि हाल्नुपर्छ अर्कोतिर। ओहो है, म त कति हाल्ने कति हाल्ने के तपाईँलाई एक एक गरेर तपाईँलाई अब एकैचोटि धेरै हालौँ भने तपाईँलाई लामो हुँदो रहेछ समस्या है। मैले भिडियो एकैचोटि 3 घन्टाको पनि बनाइछु, 3 घन्टा 20 मिनट पनि बनाइछु। मैले चाहिँ भन्दा भन्दा मलाई 3 घन्टासम्म पानी नखाइकन घाँटी सुकाइ सुकाइ भनिछु है। तपाईँले पानी खाइ खाइ आनन्द लिई पौज गरी गरी भने हुन्छ, पौज गरी गरी हेरे हुन्छ, पौज गरी गरी तपाईँलाई मन लागेन है। तपाईँले देख्नुहुन्न के तपाईँले कसले त्याग गरिछ, तपाईँलाई कसले कल्याण गरिछ भने देख्दै देख्नुहुन्न के। मैले 3 घन्टा 20 मिनटको भिडियो हाल्दाखेरि भोक भोकै 3 घन्टा भोक लाई लाई घाँटी सुकाइ सुकाइ पानी नखाइ नखाइ बोलेको बोले बोलेको बोले अरे है। 3 घन्टा 20 मिनटसम्म बोल्न सक्नुहुन्छ तपाईँ? 3 घन्टा 20 मिनटको भिडियो हालेँ होइन। अनि तपाईँले के भन्नुहुन्छ, उल्टो मलाई दोष दिनुहुन्छ, यो भिडियो छोटो भएको आयो भने त हेर्दिनँ। ज्ञान भन्ने चिज त सुनम सुनम, खोजम खोजम, अरू के के छ अझ आनन्द खोजम खोजम। आनन्दकै खोजीमा बिहान उठेर काममा जानुहुन्छ, पैसा थुपारेपछि आनन्द आउँछ भनेर आनन्दकै खोजीमा खाना खानुहुन्छ, आनन्दकै खोजीमा दुनियाँ हेर्नुहुन्छ, आनन्दकै खोजीमा बिहा हेर्नुहुन्छ। अनि त्यही आनन्द मैले दिन खोजेको छु, अझ माथि अझ आनन्द छ, अझ माथि तिमीहरू दुःख पाइछौ है, तिमीहरूले बुद्धि नभएर दुःख पाइछौ, तिमीहरूको विवेक नभएर अरू ठाउँ छ है भनेर देखाउन खोज्दाखेरि तपाईँ आनन्दको खोजीमा जान खोज्नुहुन्न के। कारण के हो नि त, घमण्ड, अहङ्कार के, मलाई अस्वीकार गरेको है। भनी त सके भनेपछि त कमसेकम अब पत्यार लाएर खोज्नेतिर जानु पर्ने, खोज्दाखेरि भीषण दुःख त गर्नु पर्दैन, केही हदसम्म त्याग गर्ने हो। के त्याग गर्ने हो भनेको एकछिन टिकटकको भिडियो नहेर्ने, एकछिन फेसबुकको भिडियो नहेर्ने, एक दिन 1 घन्टा कम सुत्ने, एक दिन 1 घन्टा कम सुत्ने, भोलि 8 घन्टा सुत्ने 7 घन्टा सुत्नुहोस्, के भइछ र? केही फरक पर्छ 7 घन्टा सुतेर? केही फरक पर्छ? यति यति फरक पर्ला होइन। एक दिन कम सुत्नु, भोलिपल्ट कम सुत्नु, पर्सिपल्ट कम सुत्नु, एक दिन टिकटक नहेर्नु, एक दिन नेताको भाषण नहेर्नुहोस्, जति पनि फुर्सदै फुर्सद छ के। तर तपाईँले भन्नुहुन्छ के मलाई फुर्सदै छैन भन्नुहुन्छ के, बुझ्नुभयो नि? तपाईँ यति भ्रमित भएर चल्नु भइछ कि तपाईँलाई फुर्सद भनेको के हो थाहै छैन है। भ्रमै भ्रम, भ्रमै भ्रम, हरेक कुराहरू भ्रमै भ्रम गरिराख्नु भएको छ कि, यति भ्रमित भएर है। तपाईँले समय व्यवस्थापन गर्नुपर्छ क्या, तपाईँले समय व्यवस्थापन गर्ने तपाईँको काम हो, बुझ्नुभयो नि है। त्यो गरेर तपाईँले खोज्नुपर्छ। त्यसरी ज्ञानको खोजी गरेर, ज्ञान भनेको आनन्द हो, ज्ञानको खोजी अनि भगवान भनेको आनन्द हुनुहुन्छ, आनन्दको स्रोत हुनुहुन्छ, सबै दिने भगवानले हो, कसैले दिन्नन्, बा आमा यता उता देउता सेउता कसैले दिन्नन् है। तपाईँ त यति तुच्छ हुनुहुन्छ कि तपाईँले दिँदै नदिने देउता पुजेर हिँड्नुभएछ के, दिन्छ कि भन्ने आशामा। अनि सबै दिने भगवानलाई चाहिँ पूजा गर्नुहुन्न, सबै दिने भगवानलाई पूजा गर्नुहुन्न, नागलाई पूजा गरेर हिँड्नुहुन्छ तपाईँ, बुझ्नुभयो नि? तपाईँ यति तुच्छ मनस्थितिको हुनुहुन्छ नि, नाग पूजा गर्नुहुन्छ, के दियो नाग लिएर पूजा गर्नुहुन्छ तपाईँले? थाहा छ तपाईँले के गर्नुहुन्छ? यति भ्रमित भएर चल्नुहुन्छ भने कति भन्ने के मैले भ्रम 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 भनेर के, यति भ्रमित भएर नागलाई पूजा गरेर हिँड्नुहुन्छ, कोटको भूमे भनेर भूमेलाई पूजा गर्नुहुन्छ। कोटको भूमे भने के हो थाहा छ? त्यो कोटको भूमे भनेको भूत प्रेत हो, तपाईँभन्दा तल्लो योनिको, त्यस्तालाई पूजा गरेर हिँड्नुहुन्छ तपाईँले है। कोटको अरूले पूजा गरे भनेर तपाईँले पनि पूजा गरेर हिँड्ने, तपाईँको चेतना छैन भन्ने बेलामा तपाईँले भन्नुहुन्छ आफूले मनमा नै, हेर्नु है तपाईँ कति भ्रमित हुनुहुन्छ। भन्ने बेलामा तपाईँले आफूले के सोच्नु मनमा भने म त अरूभन्दा चलाक छु, म त अरूभन्दा बाठो छु, म त अरूभन्दा जान्ने सुन्ने छु भन्ने बेला चाहिँ तपाईँ म अरूभन्दा जान्ने छु भनेर हिँड्ने मनमा नै, अनि बाहिर चाहिँ गर्ने बेला चाहिँ अरूले जे गर्छ म पनि त्यही गर्छु भनेर हिँड्ने है। कति भ्रममा चल्नुभएको छ कि तपाईँ, ए बाबा है, म त भ्रमित भनेको यो। त्यही भएर यो सब भ्रमलाई चिर्दै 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 भगवानको खोजीमा जाने हो है, भगवानको खोजीमा जाने। अब एक त तपस्या गरेर भगवानलाई आफै यहीँ पृथ्वीमा आउन बाध्य बनाउने हो है, तपस्या गरेर एउटा है। अर्को भनेको तपाईँ भगवानको भजन गर्ने, भक्ति गर्ने, अनि स्वर्ग गएर बस्ने, आनन्द पाउने हो। स्वर्ग गएर तपाईँले भगवानलाई देख्न पाइन्न। तपाईँले सोच्नुहुन्छ भगवान त स्वर्गमा हुनुहुन्छ, स्वर्ग स्वर्ग होइन, भगवान स्वर्गभन्दा अझ बाहिर हुनुहुन्छ, ब्रह्माण्डभन्दा बाहिरपट्टि ब्रह्माण्ड बोकेर आफ्नै शरीरलाई ब्रह्माण्ड बनाएर बस्नुभएछ भगवान। तपाईँले भगवानको त्यसै पाउनुहुन्न, तपस्या गर्नुपर्छ। अनि तपस्या गरेपछि बल्ल भगवानलाई देख्न पाइन्छ, आशीर्वाद पाइन्छ है। कतिपय तपस्वी फेरि दुई तीन थरी हुन्छन्। कस्तो हुन्छ भने एउटा भगवानलाई देखेर पाइने ज्ञान हुन्छ है, साक्षात आएर, एउटा नपाइकन आउने ज्ञान हुन्छ फेरि है। दुई तीन थरी हुन्छन्। त्यसमा पनि अब तपस्याका प्रकारहरू हुन्छन्। तपाईँले कतिको कठोर, कतिको राम्रो भक्ति गर्न सक्नुहुन्छ है, कतिको कठिन भक्ति गरेर देखाउन सक्नुहुन्छ, आफैमा क्षमता हो है। जङ्गलमा गएर तपस्या गर्ने, मैले तपाईँले मलाई पागल भन्नुहुन्छ, म त्यागी हुँ, बुझ्नुभयो नि? त्याग गर्न सक्नुपर्छ, सक्नुहुन्छ? लिप्त हुन नसक्ने हो कि मान्छे? मान्छे त आनन्द त्याग्न नसक्ने हो, बुझ्नुभयो नि? जङ्गलमा गएर त्याग्न त देखाउन सक्नुपर्छ, हिम्मत हुनुपर्छ, साहस हुनुपर्छ, बुझ्नुभयो नि? ए बा, तपाईँले कुन चाहिँलाई बहादुर मान्नुहुन्छ? जसले आनन्दै आनन्द लिएर हिँड्छ, एकदमै महान, एकदमै जसले एकदमै आनन्दै आनन्द लिन्छ, आनन्दको पछाडि हिँडेर एक रुपियाँ त्याग्न नसक्ने, आनन्दै लिने, अर्कालाई लुट्ने, ठग्ने, त्यस्तालाई तपाईँले महान मान्नुहुन्छ। महान त त्यो व्यक्ति हो, कुनै न कुनै दिन तपाईँ पनि महान हुनुहुन्छ। मैले तपाईँले मलाई महान भन्न खोजेको होइन है। मैले भन्न खोजेको के हो भने कुनै पनि तपस्वीहरू जो छन् नि अहिले विगतका तपस्वीहरू, भोलिका दिनमा तपाईँले नगरी हुन्न, तपाईँ पनि तपस्या गर्ने मान्छे महान हो के? किनभने त्यो तपस्या गर्ने भगवानको भक्ति गरेर, एक त भगवानको भक्ति गर्नु नै आफैमा महानता हो है, बुझ्नु कि बुझ्नु? भगवान जस्तो पूजनीय चिज जो यति सुन्दर, यति अति ऊ वस्तु छ कि तपाईँले कल्पना गर्नु, तपाईँले अब फेरि अर्को त्यतातिर जाँदाखेरि अर्को भिडियो हुन्छ, त्यो फेरि अर्कोमा हाल्छु है। तपाईँले आफै सोच्नुहोस् है, तपाईँ यति भ्रमित भएर चल्नुभएछ, अब तपाईँलाई म फेरि अर्को भिडियोमा हालुला होइन। अनि तपाईँले त्यसरी भ्रमित भएर चल्ने उपाय छैन भने चाहिँ उपाय छैन त अन्तर्गत जाने हो होइन, खुरुखुरु काम गरेर जाने हो। अब त्यो अहिले चाहिँ मैले यो अवतार, यो कलि युग हो है, कलियुगको अन्तिम अवस्थामा भगवानका 10वटा अवतार फेरि अर्को भिडियोमा हालुला है। कलियुगको अन्तिममा भगवान कल्की आएर पापीहरूलाई नाश गर्नुहुन्छ। अब तपाईँले कति पाप गर्नुहुन्छ स्वीकार गर्नुहोस् चुप्प लाएर है। तपाईँ झुटो बोल्नुहुन्छ कि बोल्नुहुन्न आफैले स्वीकार गर्नुहोस्। कति झुटो बोल्नुहुन्छ, कति ठग्नुभयो होला, कति लुट्नुभयो होला, रौसी र मासु खानुभयो होला, त्यो पाप हो। अर्कालाई मार्न हुन्न भन्ने तपाईँलाई थाहा छ, मारेर नखाएको भए अर्काले मार्दाखेरि त्यसले मारेको त्यो मासु तपाईँले खानु भनेको त्यसले मार्न भोलिपल्ट नि मार्ने, पर्सिपल्ट तपाईँले खाइदिएपछि त्यसले काट्यो काट्यो हाल्छ नि त होइन, बुझ्नु? त्यो पनि पापै हो। रौसी खानु गलत हो, त्यसले गलत निर्णय गराएर कुनै न कुनै दिन गल्ती गराउँछ, बुझ्नु भने तपाईँले त्यो बुझ्नु भएन है। तपाईँले कति पाप गर्नुहुन्छ। अब पाप पखाल्न सकिन्छ, भगवानको भजन गर्ने मजाले, हरे कृष्ण हरे राम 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 हरे हरे, पागल भएर भजन गर्ने के, बुझ्नु भने? जे पाए त्यही भजन नगर्नु। भजन र कीर्तनमा फरक छ। मैले तपाईँलाई ओरिजिनल भजन भनेको छु है। तपाईँले फेरि कस्तो हुन्छ नि, कोहीले के खालका, कोहीले के खालका, कोहीले के खालका भजनहरू छ नि, त्यो कीर्तन हो के। भजन ओरिजिनल भजन भनेको यही हो, किनभने यसमा भगवान श्रीकृष्णको नाम, भगवान रामको नाम है, भगवान रामै भगवान श्रीकृष्ण हुनुहुन्छ। हो, अरू अवतार पनि छन्, ती अवतार भनेको अर्का अरू अरू हुन् के फेरि, त्यो बुझ्नु भने भगवान राम भनेको एउटा मर्यादा पुरुषोत्तम हुनुहुन्छ। अब छन्लाई वामन अवतार नै उहाँ नै हो, मत्स्य अवतार नै उहाँ नै हो। अब मत्स्य अवतार भनेको विकसित नभएको अवस्था हो के। विकसित नभएकोलाई हामीले कसरी त्यो पूजा गर्ने त नि भन्ने हुन्छ। अब पूजा त भगवान भनेपछि हामीले पूजा त गरे हुन्छ, मत्स्य अवतारलाई पनि पूजा गरे हुन्छ, त्यो त केही फरक पर्ने कुरा भएन। उहाँलाई हामीले प्रशंसा गर्ने बेला हजुर माछा भएर आउनुभएको थियो, कति राम्रो काम गर्नु भनेर जय जयकार गर्ने हो, गर्नु त होइन। तर पनि त्यतातिर जान परेन, खुरुखुरु हरे राम हरे कृष्ण भन्नुहोस्। अनि प्रशंसा गर्ने कुरामा त्यसरी गरे हुन्छ। प्रशंसा गरेर हजुर माछो भएर आउनुभयो, हजुर बराह भएर आउनुभयो, हजुर ए नरसिंह भएर आउनुभयो, हजुर बामन भएर आउनुभयो, हजुर राम भएर आउनुभयो, हजुर श्रीकृष्ण भएर आउनुभयो भनेर प्रशंसा गर्ने हो गरे पनि है। त्यो भगवानका लीलाहरू हेर्ने, त्यसरी माया गर्ने, माया गर्दाखेरि प्रशंसा गर्नु, मनमा नै बोल्नु, कुरा गर्नु, भजन गर्नु, फुर्सद जति भजन गरौँ उति फाइदा, बोल्ने भन्दा अझ फाइदा। अनि बोल्दै बोल्दै नै हुन्छ कि तपाईँ बोल्दै बोल्दै सन्चो टाइम पास हुन्छ। एक ठाउँ बस कुरेर बस्नुहुन्छ, बोल्नुहोस्। राति निदाउनु भएन, राति निद्रा लान, निदाएको बेला भजन गरेर माया गरेर अनि निद्रा लाउँछ, आफै निद्रा लाउँछ कि, बुझ्नु नि? समय कति मजाले सजिलै बित्छ। ए निद्रा लान मलाई भनेर छटपट नै भन्ने क्या, टेन्सनै हुन्न क्या तपाईँलाई, बुझ्नु नि? यति सजिलो जीवन देखाइदिन्छु मैले तपाईँलाई, निद्रा नलाएर छटपट्टि हुन्छ होइन। अनि खुरुखुरु भजन गरेर बस्नु, हरे कृष्ण हरे राम भन्दै बस्नु, अनि एकछिन निद्रा पुगिन्छ। ननिदा के भइछ, ननिदा झन् राम्रो भयो, झन् ननिदा झन् राम्रो भयो, किनभने तपाईँलाई स्वर्ग दिलाइदिन्छ त्यसले होइन। निद्रा लाए, निद्रा लाए कति आनन्द है, कति सजिलो छ। निद्रा लाए, निद्रा लाए, निद्रा लाए आनन्दै आइछ तपाईँलाई। निद्रा लाएन भने तपाईँ 2 घन्टा भजन गरेर त्यसले तपाईँलाई अर्को माथिल्लो तहको स्वर्ग पुर्याइदिन्छ, झन् राम्रो भयो, अझ माथिल्लो फल दिन्छ, अझ धेरै फल दिन्छ होइन। बस कुरेर बस्नुभएछ, तपाईँले बस कुरेर बस्नुभएछ, झ्याउ लाग्यो, झ्याउ लाग्यो, बोरिङ भयो, बोरिङ भयो, फेसबुक किन हेर्नु पर्छ तपाईँलाई, उल्टो पैसा तिर्नु पर्यो त्यहाँ, ऊ अरे एलटी डाटा चाहिन्छ, के चाहिन्छ होइन। खुरुखुरु मनमा नै भजन गरेर बस्नुहोस्। बस चढ्नुभएछ, बसमा के यता र उता परेको छ, खुरुखुरु भजन गर्नुहोस् है। भात खाँदा हिँड्दा डुल्दा यताउता भजन गर्नुहोस् है। टाइम पास गर्न साथी छैन, ऊ छैन, टेन्सनै हुन्न केही पनि। यति सजिलो र आनन्दमय जीवन नबिताएर टेन्सनै टेन्सन भएर उता फेसबुक छैन लो यसले काम गरेन, उता फोनले काम गरेन, उता कहाँ ए यसले मलाई कुरेर बसेपछि धोका दियो, हेर्नु त कति टेन्सनै टेन्सनमा हिँड्नुभएछ तपाईँहरू।
यति सजिलो र आनन्दित जीवन हुँदा उल्टो त्यसले स्वर्ग दिलाइदिन्छ है। तपाईँलाई मन परेन, मन नपरे नपर्ने है, केही छैन। त्यही भएर यो कलियुग हो। कलियुगको अन्तिममा पापीहरूलाई वध गर्न कल्की अवतार आउनुहुन्छ अनि पापीलाई वध गरेर अनि सज्जनको रक्षा गर्नुहुन्छ हो। त्यो आउने कहिले भनेर मैले हाल्छु, मैले भिडियोहरू हाल्छु। भिडियोमा कस्तो हुन्छ भने तपाईँहरूलाई डाइरेक्ट एउटै ठाउँमा भनिदिँदाखेरि तपाईँहरूले अरू भिडियोहरू खोज्नुहुन्न र हेर्नुहुन्न, तपाईँलाई त जान्न मन लाग्यो होला नि होइन? कि त मलाई भनेको मैले भनेको पताउनै भएन होइन? यदि पताउनुहुन्छ भने मैले भनेको पताउने हो भने मैले कल्की अवतार कहिले आउनुहुन्छ भनेर भनिदिन्छु है। ठ्याक्कै यो दिन भन्दाखेरि तपाईँले के हेर्नुहुन्छ भने यही भिडियो हेर्नुहुन्छ, अरू भिडियो हेर्नुहुन्न। म चाहन्छु तपाईँको चेतनामा प्रहार भएको भयो, तपाईँले मेरो भिडियो खोजेको खोजे खोजेको खोजे हेर्नुहोस्, अनि ताकि मैले तपाईँलाई ज्ञान दिन सकौँ, बुझ्न सकौँ सृष्टिको रहस्य के रहेछ, किन रहेछ, गरेको सृष्टि कसरी रहेछ, के कारण कसो है, स्वर्ग कस्तो नर्क कस्तो, यी दुनियाँदारी, तपाईँलाई जीवनको रहस्य बुझाउँ है। त्यही भएर मैले यति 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 गुदी गुदी हाल्छु, अनि गुदी गुदी हालेको तपाईँले खोज्दै खोज्दै जाने ठ्याक्क पत्ता लगाउने हो है। त्यसलाई भन्छ ज्ञान, ज्ञानबाट खोज्ने हो। त्यो मात्र होइन ज्ञान, ज्ञानका 5वटा लेभल छन् तपाईँको। अब त्यो अरू फेरि त्यो अर्कोतिर हालौँ न अहिले। त्यही भएर कल्की अवतार आउने कुरो हुन्छ है। त्यही भएर पहिला त्योभन्दा पहिला जिसस क्राइस्ट आउनुहुन्छ, त्योभन्दा पहिला होइन, त्योभन्दा पहिला अब अर्को राजा आउनुहुन्छ एकजना होइन, त्योभन्दा होइन जिसस क्राइस्ट आएपछि राजा आउने हो है। त्यसपछि अनि अरू हुन्छ, धेरै छन् यहाँ कुराहरू। अब कलि युग हो है। कलि युग भनेको पापै पाप, पापै पाप हो है। अब अर्को भिडियोमा हालौँ ल, अब 4वटा युग छन् भनेर अर्को भिडियोमा हालिदिन्छु, अनि त्यसमा थाहा होला है। के त्यो सामान्य कुरा पनि थाहा हुन्न मान्छेलाई, अब त्यो हाल्नै पर्छ, म हाल्छु अर्को भिडियोमा